जय मसीह तथा नमस्कार। सकारात्मक सोचाइको लागि रेडियो एपोस्टल 102.6 मेगाहर्जमा म सुचिता प्राविधिक मित्र सन्तोषीको साथमा ब्लेसेड फिट मिनिस्ट्रीद्वारा सञ्चालित कार्यक्रम मनको चङ्गाईको तेस्रो श्रृङ्खला लिएर उपस्थित भएको छु। आशा साथै विश्वास गर्छु पहिलो र दोस्रो श्रृङ्खला मार्फत यस कार्यक्रमसँग धेरै भए पनि थोरै भए पनि चिनापर्ची निश्चय नै गर्नुभयो। साथै यो चिनापर्चीको समय बलियो मित्रतामा परिणत हुनेछ। अब वचनको समय भएको छ। आशा गर्छु निश्चय नै वचनद्वारा प्रभु तपाईसँग बोल्नुहुनेछ। आज विशेष तीनवटा कुराहरू लिएर आएकी छु जुन चाहिँ प्रभुले हामी नेपालीहरूको लागि बोल्नु भएको छ। परमेश्वरले बोल्नु भएको भन्दा कोही बेला हामीलाई साँच्चै होला र परमेश्वर कसरी बोल्नुहुन्छ, मैले त सुनेको छुइनँ, विश्वास गर्न पनि सक्दिनँ जस्तो लाग्न सक्छ। बाइबलमा पुरानो नियममा अगमवक्ताहरूसँग परमेश्वर बोल्नु भएको सुनेको छु, पढेको छु, तर अहिलेको समयमा त विश्वास गर्न सक्दिनँ जस्तो लाग्छ भने र परमेश्वरको आवाज सुन्न सक्नुभएको छैन भने हामीले हाम्रो उहाँसँगको सम्बन्ध जाँच गर्नुपर्छ। कारण हाम्रो परमेश्वर देख्ने, सुन्ने र बोल्ने परमेश्वर हुनुहुन्छ। भजन सङ्ग्रह 94:9 यसरी लेखिएको छ, जसले कान दिनुभयो के उहाँ सुन्नुहुन्न र? जसले आँखा सृजनुभयो उहाँले देख्नुहुन्न र? अनि अर्को पद अय्यूब 33:14 यसरी लेखिएको छ, निश्चय परमेश्वर धेरै प्रकारले बोल्नुहुन्छ, यद्यपि मानिसले त्यो सुन्न सक्दैन। परमेश्वर बोल्नुहुन्छ भन्ने कुरा चाहिँ यहाँ अयुबमा पनि हामीले देख्यौँ। यर्मिया 33:3 पनि लेखिएको छ, मलाई पुकार र म तँलाई जवाफ दिनेछु र तैँले नजानेका गहिरा र गुप्त कुराहरू म तँलाई बताउनेछु। यो पदलाई चाहिँ कहिलेकाहीँ हामी त्यसै जोक गर्दाखेरि चाहिँ क्रिस्चियनहरूले चाहिँ परमेश्वरको फोन नम्बर पनि भनेर भन्छौँ यर्मिया 33:3 चाहिँ। अनि यहाँ चाहिँ भन्नुभएछ यो पदले चाहिँ देखाउँछ कि परमेश्वरले चाहिँ मलाई पुकार भनेर म तँलाई जवाब दिनेछु भन्नुको अर्थ परमेश्वरले सुन्नु पनि हुनेछ अनि जवाब पनि दिनुहुनेछ। यसको अर्थ चाहिँ हो परमेश्वर सुन्नु पनि हुन्छ अनि बोल्नु पनि हुन्छ। जवाब दिनलाई चाहिँ बोल्नु पर्यो अनि परमेश्वर चाहिँ बोल्ने परमेश्वर हुनुहुन्छ। अनि परमेश्वर चाहिँ कुन कुन तरिकाले बोल्नुहुन्छ र कसरी सुन्न सक्छौँ भन्ने विषय अर्कै लामो विषय छ। अनि तर आज चाहिँ म यस विषयमा होइन, तर परमप्रभुले चाहिँ हामीलाई हाम्रो निम्ति बोल्नुभएको कुराहरूलाई चाहिँ बताउन गइरहेको कारणले चाहिँ मैले तपाईँहरूलाई चाहिँ यो एक दुईवटा कुरा परमेश्वर चाहिँ बोल्ने परमेश्वर हुनुहुन्छ भनेर मात्र तपाईँहरूको अगाडि एक दुईवटा कुरा राखेको छु। प्रभुले हाम्रो निम्ति देखाउनु भएको, हामी नेपालीहरूको लागि देखाउनु भएको तीनवटा कुराहरू चाहिँ यस प्रकार छ। अनि यो पहिलो विषय चाहिँ परमेश्वरले मलाई चाहिँ 2-3 वर्ष अगाडिदेखि घरिघरि पटक पटक चाहिँ बोलिरहनु भएको छ। अनि यस विषयमा मैले चाहिँ अनि धेरै प्रार्थनाको साथीहरूसँग पनि सेयर गरेँ, बाँडचुँड गरेर हामीले प्रार्थना पनि गऱ्यौँ हाम्रो देशको लागि। अनि यसमा चाहिँ प्रभुले भनिरहनु भएको थियो, हाम्रा देशका मानिसहरू अर्थात् नेपालका मानिसहरू चाहिँ ऐच्छिक दासत्वमा छ, अर्थात् आफ्नै इच्छाले दासत्व स्वीकार गरेर हामी विदेशमा गएका छौँ, कामहरू गरिरहेका छौँ भन्ने कुराहरू प्रभुले देखाउनु भएको थियो। अनि यसलाई हामी पछि विस्तृत रूपमा हेर्नेछौँ। अनि दोस्रो चाहिँ म यो जातिलाई अर्थात् नेपाली जातिलाई चाहिँ प्रेम गर्छु भनेर चाहिँ परमेश्वरले बाइबलको पदद्वारा देखाउनु भएको छ। अनि यो चाहिँ 3 पल्टसम्म प्रभुले मलाई दिनु। एकपल्ट चाहिँ म आफै निराशा र दुःखमा हुँदा प्रभुले यो पदद्वारा बोल्नुभएको थियो। अनि अर्को चाहिँ एउटा मण्डलीको निम्ति प्रभुले मसँग बोल्नुभयो। र तेस्रो चाहिँ आज हामी सम्पूर्ण नेपालीहरूको लागि नै, व्यक्तिको लागि, मण्डलीको लागि र सम्पूर्ण नेपाली जातिहरूको लागि चाहिँ परमेश्वर चाहिँ पटक पटक मसँग बोल्नुभयो। 3 पल्टसम्म यो बोल्नुभयो। अनि उहाँले चाहिँ भन्नुभएछ, म यो नेपाली जातिलाई प्रेम गर्छु, कारण नेपालीहरू मेरो दृष्टिमा अनमोल र मानयोग्यको छ। यो चाहिँ बाइबलमा लेखिएको छ, तर नेपाली चाहिँ होइन, यो त्यति बेला चाहिँ यो इजरायलीहरूलाई भनेको कुरा अहिले फेरि पनि म तपाईँहरूलाई बताउने छु। अनि अब अर्को तेस्रो चाहिँ छ, अबदेखि उसो सबै दर्शन देख्ने नेपालीहरू आफ्नो दर्शन आफै जन्माउन र हुर्काउन सक्षम हुन्छ, अर्थात् सरोगेसी गर्न पर्दैन भन्ने कुरा छ। यो पनि अहिले हामी हेर्नेछौँ। अब म यो तिनैवटा कुराहरू चाहिँ एउटा एउटा गरेर चाहिँ प्रश्न पार्न चाहन्छु। वास्तवमा प्रभुले चाहिँ के भन्न चाहनुभयो कि यो तिनवटा कुराद्वारा चाहिँ हामीलाई के चाहिँ सन्देश दिन चाहनुहुन्छ भन्ने कुरा चाहिँ म तपाईँलाई बताउन चाहन्छु। म चाहिँ एउटा सन्देश वाहक मात्र हो तपाईँहरूको लागि। अनि प्रार्थनासहित सुन्नुहोला। यदि यो वचन प्रभुले तपाईँको निम्ति बोल्नुभएको हो भने तपाईँको मनलाई छुनेछ, भित्र हलचल हुनेछ र सायद तपाईँको आँखामा आँसु पनि आउन सक्छ र अरूलाई पनि सुनाउन मन लाग्छ तपाईँलाई, प्रभु यसरी बोल्नुभयो भनेर। तर तपाईँको निम्ति होइन भने चाहिँ तपाईँलाई केही पनि असर नगर्ने पनि सक्छ, कारण परमेश्वरले बोल्नुभएको कुराहरू सबैको निम्ति नहुन सक्छ, एकैचोटि हुनसक्छ तपाईँको निम्ति आज नभएर आउनेवाला दिनमा चाहिँ तपाईँको निम्ति पनि हुनसक्छ। त्यसै कारणले चाहिँ यदि तपाईँको मनलाई छुएन भने पनि यो परमेश्वर बोल्नुभएको होइन रहेछ भनेर चाहिँ नसम्झिनुहोस्। अनि पहिलो कुरा छ कि हाम्रा मानिसहरू चाहिँ ऐच्छिक दासत्वमा छ। यसको अर्थ हुन्छ आफ्नै इच्छाले चुनेको दासत्व। भन्नुको मतलब चाहिँ बन्धनमा पर्नु, दासत्वमा पर्नु भनेको चाहिँ बन्धनमा पर्नु, थुनामा राखिएको जस्तो होइन, त्यस्तो कुरा हो। अनि पुरानो समयमा चाहिँ लडाइँमा जित्ने देशहरूले चाहिँ हार्ने देशका मानिसहरूलाई चाहिँ बन्दी बनाएर लाने गर्थे र आफ्नो देशमा दासत्वमा राख्थे अनि कठिन परिश्रम गर्न लाउँथे। आफ्नो परिवार, आफन्त, घरबार, लोग्ने स्वास्नी, बच्चाहरू आफ्नो गाउँघर र देश छोडेर अर्काको चाकरी गर्नुपर्ने अवस्था हुन्थ्यो। चाहेर पनि आफ्नो देशमा फर्कन नसक्ने अवस्था हुन्थ्यो। केवल आफन्तजन र घर देश सम्झेर रुनु र विलाप गर्न मात्र सक्थे। बाइबलमा यर्मियाको पुस्तकमा पढ्न सक्छौँ, यहुदीहरूले परमेश्वरको आज्ञा नमानेका हुनाले 70 वर्षको दासत्वमा जानु परेको थियो बेबिलोन भन्ने देशमा। र तिनीहरू चाहिँ बेबिलोनका नदीहरूको किनारमा बसेर चाहिँ रुने र विलाप गर्ने गर्थे। अनि भजन सङ्ग्रह 137:1 यसरी पढ्न सक्छौँ, बेबिलोनका नदीहरूका किनारमा बसेर सियोनलाई सम्झँदै हामी रोयौँ। अनि विदेशमा बसेर चाहिँ इजरायलीहरू चाहिँ दासत्वमा भएर चाहिँ आफ्नो देशलाई सम्झँदा चाहिँ उनीहरू रुने गर्थे भनेर चाहिँ यो भजन सङ्ग्रह 137:1 छ। यहुदीहरू बेबिलोनको दासत्वमा लगिएका थिए, कारण उसको देशको राजा बेबिलोनका राजासँग लडाइँमा हारेका थिए र उनीहरू बन्दी बनिन बाध्य भए। आज परमेश्वरले हामी नेपालीको विषयमा देखाउनु भएको कुरा यो छ कि हाम्रा जति मानिसहरू चाहिँ करमा होइन तर आफ्नै इच्छाले दासत्वमा गइरहेको छ, कारण हाम्रो देशमा रोजगार अर्थात् आय आर्जनको स्रोत पर्याप्त छैन। परिस्थितिको कारण हामी विदेशिनु परेको छ। हाम्रो छोराछोरीहरू आमा बाबु भएर पनि टुहुरा टुहुरी जस्तो भएर दिनहरू काटिरहेको छ। आफ्नो दुधे बालकलाई छोडेर चाहिँ स्त्रीहरू चाहिँ गएर चाहिँ विदेशमा गएर चाहिँ अरूको बच्चालाई स्याहार्दाखेरि उनीहरूको मन चाहिँ कति टुट्छ होला, त्यो चाहिँ परमेश्वरले देख्नुभएको छ। अनि वृद्ध वृद्धहरू चाहिँ छोराछोरीको बाटो हेर्दै सँगै बस्ने रहर बोकेर आज आउँछ होला, भोलि आउँछ होला मेरो छोरा या त मेरो छोरी भन्दै दिन गन्दै बस्नु परेको छ। भर्खरै विवाह गरेर छोडेर गएको श्रीमान वा श्रीमतीको बाटो हेर्नेहरूको गन्ती पनि कम छैन। हाम्रो समाजमा डिभोर्स अर्थात् सम्बन्ध विच्छेद हुँदैन भनेर हामी गर्व गर्छौँ, तर नाम मात्रको सम्बन्धको लास बोकेर ढाकछोप गरेर जिउनेहरू हाम्रो समाजमा अनगिन्ती छौँ। हामी कति परिवारहरूले आफैलाई भाग्यमानी ठान्छौँ, कारण सबै परिवार सँगै छौँ, टाढामा गएर नोकरी गर्नु परेको छैन, ईश्वरको अनुग्रहले देशमै जीवन धान्न सक्ने रोजगार पाएका छौँ भनेर हामी खुसी हुन्छौँ। तर देशमा बस्नेको मन, विदेशमा बस्नेको मन चाहिँ घरमा छोडेर गएको परिवारतर्फ होला। तर आज हामी जाँच गरौँ कि हामी भाग्यमानी ठानेर सधैँ सँगसँगै बस्नेहरूको मन चाहिँ कतातिर छ त? के हाम्रो मन चाहिँ एका अर्काप्रति छ? यदि छैन भने हामी सँगै छौँ तर हाम्रो मन चाहिँ एकाअर्काप्रति छैन भने त्यो पनि एक किसिमको दासत्व हो। दुष्टले चाहिँ हाम्रो मनलाई दासत्वमा लिएको छ। हाम्रो परिवारहरूमा दुष्टको आक्रमण छ, कुनै न कुनै तरिकाले परिवार टुटेको छ र चोट नपरेको हृदय चाहिँ छैन। बाइबलमा चाहिँ व्यवस्था 28:32 लेखिएको छ, तिमीहरूका छोराछोरी अर्कै जातिलाई दिइनेछ र दिनदिनै तिनीहरूको बाटो हेर्दा तिमीहरूको आँखा टट्टाउनेछ, तर तिनीहरूको प्रवास अर्थात् विदेशिनु रोक्ने तिमीहरूसँग शक्ति हुने छैन भनी चाहिँ इजरायलीहरूलाई भनिएको। यो चाहिँ एउटा बाइबलमा यो चाहिँ परमेश्वरको आज्ञा नमान्दा आइपर्ने श्रापको विषयमा, छोराछोरी हुनेसँग आमा बाउसँग हुने वियोग, परिवारसँगको वियोगको विषयमा लेखिएको छ। एकछिन विचार गरौँ, हाम्रो देशमा पनि परमेश्वरको विरुद्ध पापको श्राप नै त काम गरिरहेको छैन हो भने पनि ख्रिस्टमा स्वतन्त्रता छ, हरेक पाप र श्रापबाट मुक्ति छ। किनभने उहाँ चाहिँ हामीलाई पापहरूबाट, श्रापहरूबाट, हरेक बन्धनहरूबाट, दुष्टको बन्धनहरूबाट चाहिँ हामीलाई मुक्त गर्नु नै उहाँ चाहिँ क्रुसमा मर्नलाई आउनुभएको। अनि उहाँ चाहिँ मरेर पनि बौरी उठ्नुभएको अनि विजयी हुनुभएको परमेश्वर हुनुहुन्छ। अनि उहाँले चाहिँ हामीलाई हरेक किसिमको बन्धन, दासत्वबाट चाहिँ हामीलाई मुक्त गर्न सक्नुहुन्छ। जब परमेश्वरको जनहरू चाहिँ दासत्वमा अर्थात् प्रवासमा विलाप गर्थे, तब परमेश्वरले सान्त्वनाको वचन यशैया अगमवक्ताद्वारा बोल्नुभएको छ। यशैया 43:4 यसरी लेखिएको छ, "तँ मेरो दृष्टिमा अनमोल र मानयोग्यको छस्, म तँलाई प्रेम गर्छु। यो चाहिँ इजरायलीहरूलाई भनिएको। उहाँकै विरुद्धमा कामहरू गरेर परमेश्वरको मन दुखाएर उनीहरू दासत्वमा जानु परे तापनि परमेश्वरले उनीहरूको त्यो रुवाईलाई सुन्नुभयो। अनि उहाँले चाहिँ त्यसरी जवाब दिनुभएको छ, "म तँलाई प्रेम गर्छु, तँ मेरो दृष्टिमा अनमोल र मानयोग्यको छस्।" दासत्व कुनै पनि प्रकारको हुनसक्छ। हामी सबै कुनै न कुनै कुराको दासत्वमा छौँ। कतिपय समय हामी दोषी पनि महसुस गर्छौँ, साथै अरूले पनि हामीलाई दोस्याउँछ, हामी निराश हुन्छौँ र इजरायलीहरू जस्तै हाम्रो आफ्नै प्रकारको नदीको किनारमा अर्थात् एकान्तमा बसेर चाहिँ विलाप पनि गर्छौँ। कारण हाम्रो दासत्वले हाम्रो चिनारी, हाम्रो आइडेन्टिटी बदलिएको पाउँछौँ। आफैलाई अयोग्य, बेनाम र बेकामको, अवहेलित पाउँछौँ। तर कुनै पनि किसिमको दासत्व किन नहोस्, साँच्चैको प्रवास होस्, विदेशमा गएर बस्नु परेको होस्, त्यस्तै भए पनि घरमै बसेर पनि अरू नै किसिमको दासत्वको कारण परिवार र आफन्तदेखि वियोगिएका छौँ भने, विलाप गर्दैछौँ भने परमेश्वरले चाहिँ देख्नुभएको छ। अनि यस प्रसारणद्वारा परमेश्वर चाहिँ तपाईँसँग बोल्दै हुनुहुन्छ। परमेश्वरले इजरायललाई भने झैँ तपाईँलाई पनि आजको यस प्रसारणद्वारा यही सन्देश दिन चाहनुहुन्छ। तपाईँ परमेश्वरको दृष्टिमा अनमोल अर्थात् दामै तिर्न नसक्ने एकदमै दामी हुनुहुन्छ र आदरको योग्य हुनुहुन्छ र उहाँले तपाईँलाई चाहिँ प्रेम गर्नुहुन्छ। कारण उहाँको प्रेम बिना शर्तको छ, मान्छे जातिको जस्तो होइन। तिमीले यो यो कुराहरू पुरा गर्यौ भने चाहिँ म तिमीलाई चाहिँ प्रेम गर्छु। आज्ञाकारी, राम्रो होइन, सबै कुरा अरूले भनेको जस्तो भयो भने उनीहरूले हामीलाई प्रेम गर्छ। तर परमेश्वरको प्रेम चाहिँ बिना शर्तको छ कि हामी पापमै हुँदा नै उहाँ चाहिँ हाम्रो निम्ति मर्नलाई आउनुभयो। उहाँको प्रेम चाहिँ त्यस्तो प्रकारको छ। हामीले प्रेम नगर्दा नै उहाँले हामीलाई चाहिँ प्रेम गर्नुभयो। हामीले उहाँलाई बेमोलको गन्दाखेरि नै उहाँले चाहिँ हामीलाई मूल्यवान ठान्नुभएको छ। यस्तै अवस्थामा पनि हामीलाई परमेश्वर चाहिँ प्रेम गर्नुहुन्छ। आफ्नो प्रजालाई सान्त्वनाको वचन मात्र बोलेर त्यसै छोड्नु भएन इजरायलीहरूलाई, तर फेरि आफ्नो देशमा ल्याएर स्थापित गर्नुभयो। उनीहरूलाई क्षमा गरिकन फेरि आफ्नो देशमा पुनर्निर्माण गरेर बसाउनु भयो। आफ्नो घर परिवार सबै कुराहरू फर्काइदिनु भयो, जग्गा जमिनहरू होइन, सबै कुराबाट स्वतन्त्र गरेर चाहिँ आफ्नो देशमा ल्याउनु भयो। त्यसरी नै तपाईँ पनि प्रवासबाट फर्कन चाहनुहुन्छ होला। कतिजनालाई चाहिँ आफ्नै देशमा फर्कने इच्छा होला, आफ्नै देशमा फर्कने र बस्ने चाहनाहरू होला। अनि वा कुनै अरू नै किसिमको दासत्वबाट छुटकारा पाउन चाहनुहुन्छ भने पनि ख्रीष्टले छुटकाराको बाटो देखाउनुहुनेछ। कुनै कुराको बन्धनमा छौँ जसलाई चाहेर पनि तोड्न सक्दैनौँ भने चाहिँ त्यो चाहिँ दासत्व हो। जस्तै विचारको दासत्व हुनसक्छ, अर्को खराब चरित्रको। हामीले चाहिँ कर र परिस्थितिमा परेर अपनाएको पेसाहरू पनि हाम्रो दासत्व हुनसक्छ। अर्को चाहिँ अम्मल अर्थात् एडिक्सन, खाने, बोल्ने, हेर्ने र गर्ने कुरा इत्यादि कुराको पनि दासत्व हुनसक्छ। अनि यस्तो दासत्वबाट चाहिँ परमेश्वर चाहिँ छुटकारा दिन हुन्छ, तपाईँले चाहनुहुन्छ भने चाहिँ। अनि अर्को अन्तिम चाहिँ सन्देश छ, अबदेखि हामी नेपाली मण्डलीले अर्थात् व्यक्तिले देखेको दर्शन चाहिँ पुरा गर्ने क्षमता प्रभुले दिनुहुनेछ, प्रदान गर्नुहुनेछ। परमेश्वरले दिनुभएको दर्शन बोकेर सहयोग पर्खेर बस्न पर्ने अवस्था चाहिँ अबदेखि हुने छैन भनी परमेश्वर भन्न चाहनुहुन्छ। जसरी बच्चा नभएका आमा बाबुले चाहिँ बच्चा जन्माउने कोख भाडामा लिन्छ, त्यसलाई सरोगेसी भनिन्छ। त प्रभुले भन्नुभयो, अस्ति शनिबारको दिनमा चाहिँ प्रभुले बिहानै मसँग बोल्नुभएको कुरा चाहिँ यही हो कि अबदेखि चाहिँ नेपालीहरू चाहिँ सरोगेसीमा इन्भल्भ हुने छैन, अर्थात् भाडामा चाहिँ दर्शनहरूलाई चाहिँ जन्माउने र बढाउने चाहिँ काम गर्ने छैन। अरूले देखेको दर्शनहरू आफूले जन्माउने र आफूले देखेको दर्शनलाई चाहिँ आर्थिक सहयोग चाहिँ अरूबाट लिने होइन, तर आफ्नो परमेश्वरले दिनुभएको आफ्नो दर्शनलाई चाहिँ आफैले जन्माउन सक्ने क्षमता चाहिँ हरेक व्यक्तिलाई, हरेक नेपालीलाई परमेश्वरले दिनुहुन्छ भन्नुभएको छ।
येशूको त्यो रगतले हामीलाई बचाउनु भो, सत्य कुरा भन्नलाई हामीलाई बोलाउनु भो। येशूको त्यो रगतले हामीलाई बचाउनु भो, सत्य कुरा भन्नलाई हामीलाई बोलाउनु भो। संसारको मायाले के पो दियो र, हो संसारको मायाले के पो दियो र, दुःख कष्ट रोदन आदि पो दियो र। येशूलाई पछ्याउनेले अनन्त जीवन पाउनेछ, येशूलाई पछ्याउनेले अनन्त जीवन पाउनेछ। मरेर गए पनि स्वर्गमा बास पाउनेछ, मरेर गए पनि स्वर्गमा बास पाउनेछ। दुनियाँको रमझमले विनाशमा पुर्याउँछ, हो दुनियाँको रमझमले विनाशमा पुर्याउँछ। दन्किएको आगो र दारा किटी रोइन्छ, जसले विश्वास गर्दछ उसैको नै जित छ, जसले विश्वास गर्दछ उसैको नै जित छ। असल छोरा बन्नु छ, उदाहरण देखाउनु छ, असल छोरा बन्नु छ, उदाहरण देखाउनु छ। येशूको त्यो रगतले हामीलाई बचाउनु भो, येशूको त्यो रगतले हामीलाई बचाउनु भो, सत्य कुरा भन्नलाई हामीलाई बोलाउनु भो, सत्य कुरा भन्नलाई हामीलाई बोलाउनु भो।
हामी हरेक जतिजना दिदीबहिनीहरू पनि छौँ, उहाँहरूको लागि पनि प्रभुले विशेष सन्देश यही दिन चाहनुहुन्छ कि उनीहरूले पनि देखेको हुनसक्छ, विवाह अगाडि देखेको सपना, स्कुल लाइफमा देखेको सपना, अनि विवाह पछाडिकै हुनसक्छ, जवान अवस्थामा देखेको सपना र दर्शनहरू। अनि अहिले चाहिँ तपाईँहरू अलिकति प्रौढ उम्रको भइसक्नु भएको, उमेरको भइसक्नु भएको होला, त्यस समयमा पनि तपाईँले त्यो दर्शन पुरा गर्नु पाउनु भएको छैन। त्यो चाहिँ एउटा ढाकिएर छोपिएर तपाईँको घरको कुनामा चाहिँ ढाकिएर बसेको छ भने चाहिँ परमेश्वरले चाहिँ भन्नुहुँदैछ कि यस वर्षमा चाहिँ यो 2018 सालमा चाहिँ परमेश्वरले चाहिँ त्यो दर्शनहरूलाई चाहिँ फेरि पनि बढ्ने मौका दिनुहुनेछ। अनि त्यसै कारणले चाहिँ अब चाहिँ तपाईँहरू फेरि साहस जुटाउनुहोस् र त्यसको लागि प्रार्थना गर्नुहोस् र प्रभुले चाहिँ त्यो मर्न लागेको दर्शनहरूलाई चाहिँ मर्न दिनुहुने छैन। त्यसलाई चाहिँ फेरि पनि यीशु ख्रिस्ट चाहिँ नयाँ रूपमा चाहिँ जीवनको पानी बनेर चाहिँ त्यो मर्न लागेको ओइलाएको दर्शनहरूलाई चाहिँ फेरि पनि वृद्धि गराउनु हुनेछ भनी प्रभुले भन्नुभएको छ। अनि यो विशेष गरी दिदीबहिनीहरूको लागि हो। यो अन्तिम चाहिँ यदि तपाईँहरू चाहिँ घरभित्र तपाईँहरूको दर्शन मरिरहेको छ होला, तपाईँहरूको घरको कुनामा चाहिँ त्यो दर्शनहरू चाहिँ रुइरहेको होला, ओइलाएर बसिरहेको होला। तर अब तपाईँले त्यसलाई चाहिँ फेरि पनि गोडमेल गर्नुहोस् र त्यसको निम्ति प्रार्थना गर्नुहोस् र प्रभुले चाहिँ फेरि पनि तपाईँलाई त्यो दर्शनलाई जन्म दिन सक्ने अनि त्यसलाई बढाउने चाहिँ क्षमता प्रदान गर्छु भनी भन्नुभएको छ। अनि त्यसै कारण चाहिँ यो वचन चाहिँ तपाईँ अनि मेरो लागि दुवैको लागि हो, किनभने वचन चाहिँ दुई धारे तरवार हो। जति मैले तपाईँलाई भन्दैछु त्यति नै त्यसले मलाई पनि काटछाट गरेको छ। वचन चाहिँ दुई धारे तरवार भएको कारणले चाहिँ जब हामी बोल्छौँ तब चाहिँ हामी दुवैलाई काटिरहेको हुन्छ। अनि यो वचनले चाहिँ मलाई पनि काम गरिरहेको छ। अनि तपाईँ र म चाहिँ आफ्नो दर्शनलाई मर्न नदिउँ। जसरी चाहिँ यो अहिले मैले तपाईँहरूको समक्षमा बोलिरहेको यो कार्यक्रम जुन छ, यसको निम्ति चाहिँ परमेश्वरले मलाई चाहिँ 27 वर्ष अगाडि चाहिँ एउटा दर्शन दिनुभएको थियो, जुन चाहिँ अहिले जन्म भएको थिएन। यस वर्षमा चाहिँ जसरी यो जन्म भएको छ, 3 हप्ता अगाडिदेखि चाहिँ यो तेस्रो श्रृङ्खला हो। अनि यो दर्शन चाहिँ जन्मिएर चाहिँ तपाईँहरूको अगाडि तपाईँले सुनिरहनु भएको छ। यो चाहिँ बढ्दै जानेछ भनेर मलाई विश्वास छ। अनि त्यसरी नै परमेश्वर चाहिँ यही देखाउन चाहनुहुन्छ कि हामीले देखेको दर्शनहरू चाहिँ समयमा चाहिँ जन्मिनेछ अनि बढ्नेछ। अनि वचनको समय चाहिँ सिद्धिएको छ। म विनम्र निवेदन गर्न चाहन्छु, आफ्नो छिमेकी र आफन्तलाई पनि मनको चङ्गाई कार्यक्रमको बारेमा अवगत गराउनुहोस् र विदेशमा आफन्तलाई www.radioapostle.com.np को जानकारी दिनुभएर महान आज्ञा पुरा गर्नमा सानो योगदान गर्न सक्नुहुनेछ। अब छोटो प्रार्थना गर्नेछौँ। तपाईँ आफ्नो आफन्तजनको मनको र शरीरको चङ्गाई, दासत्वबाट मुक्ति र दर्शनको निम्ति प्रार्थना गर्न चाहनुहुन्छ भने हामी सँगै मिलेर प्रार्थना गर्नेछौँ। आउनुहोस्, हामी सँगसँगै प्रार्थना गरौँ। परमेश्वर पिता, हामी तपाईँको चरणमा आउँछौँ, तपाईँलाई धन्यवाद दिन्छौँ। तपाईँले तपाईँको जिउँदो वचनद्वारा हामीसँग बोल्नुभयो, यो तीनवटा कुरा दिनुभयो। हामी साँच्चै नै नेपालीहरू चाहिँ ऐच्छिक दासत्वमा छौँ। अनि परमेश्वर यस्तै दासत्वमा हामीलाई आफैलाई अवहेलित, एकदमै सानो तुच्छ सम्झेको बेलामा तपाईँले भन्नुहुन्छ, त अनमोल र मानयोग्यको छस् अनि म तँलाई प्रेम गर्छु। अनि तपाईँको तेस्रो वचन जो तपाईँले भन्नुभयो कि तपाईँले चाहिँ आउनेवाला दिनमा सरोगेसी गर्ने होइन, तर परमेश्वर आफ्नो दर्शनलाई बोकेर हिँडेकोले आफै जन्माउन सक्षम हुनेछ र त्यसलाई पालन पोषण गरेर त्यसलाई चाहिँ फल फलाउने बनाउनुहुन्छ भने तपाईँले प्रतिज्ञा गर्नुभएको छ। हामी विश्वास गर्छौँ त्यो वचनहरू पुरा गर्नुहुनेछ। आज म प्रार्थना गर्न चाहन्छु त्यो दिदीबहिनीहरूको लागि जसको चाहिँ आज दर्शनहरू चाहिँ त्यस चुलाको कुनामा त्यो खरानीले छोपिएको, भाँडाले छोपिएर आज साँच्चै नै त्यो खरानीले लतपत भएर त्यो देख्दै नदेख्ने भएर धमिलो भइसकेको छ। तर परमेश्वर यीशु तपाईँको रगतद्वारा चाहिँ आज त्यसलाई धुन चाहनुहुन्छ। परमेश्वर तपाईँले चम्काउन चाहनुहुन्छ र नयाँ जीवन दिन चाहनुहुन्छ। तपाईँले पुनर्जीवन ल्याउन चाहनुहुन्छ। दिदीबहिनीहरूको दर्शनलाई प्रभु तपाईँले पुनर्जागृत गरेर फल फलाउने बनाउनुहुन्छ। तपाईँलाई धन्यवाद छ। यस समय हामी प्रार्थना गर्छौँ ती आफन्तजनहरूको निम्ति जसले चाहिँ आफ्नो छोराछोरीहरूको एडिक्सनहरूको निम्ति प्रार्थनाहरू गरिरहेको छ होला। प्रभु त्यो आमा बाबुहरूको मनलाई तपाईँले छुनुहोस्, उनीहरूको मनको चोटलाई चङ्गाइदिनुहोस्। जो बच्चाहरू चाहिँ रेबिलियस भएर प्रभु विद्रोही भएर आमा बाउदेखि अटेरी भएर बाहिर गएको छ, उनीहरूको मनलाई पनि तपाईँले परिवर्तन गर्नुहोस्। उनीहरूको आफ्नै कारणद्वारा चोट लागेको मनको चोटहरूलाई तपाईँले निको गर्नुहोस् प्रभुजी। अनि म प्रार्थना गर्छु कति शरीरमा अशक्त भएर आफ्नो ओछ्यानमा बसेर यस समयमा यो वचनहरू सुनिरहनु भएको छ भने उनीहरूलाई प्रभु तपाईँको हातले छुनुहोस् र साँच्चै नै तपाईँको त्यो चङ्गाई गर्ने हातले छुइकन तपाईँले उठाउनुहोस्। कतिको मनको चोटहरू तपाईँले निको गर्नुहोस्, घटी कमीहरू पुरा गर्नुहोस् प्रभुजी। अनि परमेश्वर जतिजनाले जुनै किसिमले पनि पुकारा गरिरहेको होला, साँच्चै नै प्रभु दासत्वबाट छुटकारा चाहेको होला, प्रवासबाट आफ्नो देशमा फर्कन चाहेको होला, या त परमेश्वर आफ्नै घरमै बसेर पनि बन्धन होला प्रभुजी, दुष्टको बन्धनले बाँधेको होला प्रभु। कतिजनाले आफ्नै प्रभु व्यापार र पेसाहरूबाट प्रभु त्यो नराम्रो पेसाहरूबाट छुटकारा पाउन चाहेको होला। म प्रार्थना गर्छु हरेकलाई तपाईँले छुटकारा दिनुहोस्। आज म देख्न सक्दिनँ परमेश्वर, तर तपाईँ सर्वव्यापी परमेश्वर, तपाईँ देख्ने सुन्ने र बोल्ने परमेश्वर हुनुहुन्छ। अनि तपाईँले देखिरहनु भएको छ, सुनिरहनु भएको छ अनि बोलिरहनु भएको छ। अनि तपाईँले समयमा चाहिँ यसको उत्तर दिनुहुनेछ। म तपाईँलाई धन्यवाद दिन्छु यस प्रसारणद्वारा तपाईँ हामीसँग बोल्नुभएको निम्ति अनि छुटकारा ल्याउनु भएको निम्ति तपाईँलाई धन्यवाद दिँदै बिन्ती राख्छौँ यीशुको नाममा, आमेन। अनि अब चाहिँ हाम्रो निर्धारित समय पुरै सिद्धिसकेको छ। अनि परमेश्वरले चाहिँ हामी सबैलाई आशिष दिउन् भन्दै म लगायत प्राविधिक मित्र बिदा लिन्छौँ। जय मसीह।
ख्रीष्टमा